क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले यो च्याप्टर नम्बर 3 कोअर्डिनेट जियोमेट्रीबाट 3.2.2 मा भएको चाहिँ रोटेसन हेर्दैछौँ है त। अब यो ट्रान्सफर्मेसनमा चाहिँ हामीले रिफ्लेक्सन चाहिँ हेरिसक्यौँ होइन, रिफ्लेक्सनको भिडियो हजुरले हेरिसक्नुभयो होला। अब चाहिँ हामी रोटेसन हेर्दैछौँ र रोटेसनमा पनि अगाडि जस्तै यसमा पनि 6वटा डिफ्रेन्ट कन्डिसनहरूमा के के फर्मुलाहरू युज हुन्छ त्यो चाहिँ हामी हेर्दैछौँ है त। ल अब रोटेसनमा फर्स्टमै जाउँ। अब रोटेसनमा एउटा हुन्छ plus 90 degree rotation about origin हैन। यो भनेको चाहिँ ओरिजिनलाई त्यो पोइन्ट मानेर त्यसको अबाउटमा चाहिँ रोटेट हुनु पर्यो भनेको। यो चाहिँ कस्तो भन्दा अब यहाँ एक्सिसहरू बनाएर देखाउँछु मैले। ल यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो हैन, यक्स एक्स ड्यास, यो वाइ यता why dash भयो भने अब चाहिँ यहाँनिर एउटा पोइन्ट छ। ल यहाँ एउटा पोइन्ट छ भने यो ओरिजिन हो। अब यहाँबाट यसरी ए भन्ने पोइन्टलाई जोइन गरेँ मैले भनेपछि अब यो प्लस 90 डिग्री भनेको पोजिटिभ 90 डिग्री भनेको चाहिँ यसलाई के पनि भन्छ भन्दा positive quarter turn, positive quarter turn भन्यो भने पनि के हो त, क्वार्टर टर्न भनेको यो पुरै भनेको 360 डिग्री हो, हाफ भनेको 180 भइहाल्यो र क्वार्टर भनेको चाहिँ 90 डिग्री भइहाल्यो हैन। र पोजिटिभ भनेको यो प्लस साइन भनेपछि पोजिटिभ भनेको चाहिँ कस्तो हो भन्दा एन्टी क्लकवाइज है त। यो एङ्गलहरूमा यो पोजिटिभ भन्ने बित्तिकै एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ हामीले नापेको भनेर जान्नु पर्यो हैन। भनेपछि प्लस 90 डिग्री भनेको योबाट 90 डिग्री यसरी घुम्यो हैन, त्यही रेडियस बनाएर यसरी चाहिँ 90 डिग्री घुम्यो भनेपछि 90 डिग्री घुमिसकेपछि त्यो पोइन्ट चाहिँ कहाँ आइपुग्यो त, यहाँ आइपुग्यो। अब यसलाई ल भनेपछि यहाँनिर यसरी 90 डिग्रीले यसरी रोटेट गर्यो हैन, यसरी 90 डिग्रीले हामीले रोटेट गऱ्यो भने त्यो पोइन्ट यहाँ आइपुग्यो, यो भयो ए ड्यास भन्ने पोइन्ट हैन। भनेपछि अब यसमा चाहिँ के फर्मुला हुँदो रहेछ भन्दा पिएक्सवाई चाहिँ रोटेट गरेर राखेको छ हैन ओरिजिनको अबाउटमा र प्लस 90 डिग्री एङ्गलमा भनेपछि पी ड्यास चाहिँ के हुने भयो भन्दा माइनस why comma x है त। यो फर्मुला याद हुनु पर्यो। भनेपछि 90 डिग्री पोजिटिभ 90 डिग्री अथवा एन्टी क्लकवाइज 90 डिग्री हैन अथवा पोजिटिभ क्वार्टर टर्न भन्यो भने चाहिँ यो अबाउट ओरिजिन भनेको छ भने ओरिजिनको अबाउटमा रोटेट भएको र यसरी 90 डिग्री रोटेट हुँदा चाहिँ यदि ए भन्ने पोइन्ट चाहिँ यक्स why थियो भने त्यसको image minus y comma x हुने रहेछ भन्ने थाहा हुनु पर्यो हैन। यो थियो 1 नम्बर। त्यसरी अब 2 नम्बरको हेरौँ। 2 नम्बरमा चाहिँ minus 90 degree rotation about the origin हैन, यो पनि ओरिजिनकै अबाउटमा भनेपछि अब यो 2 नम्बरमा चाहिँ यो 90 डिग्री भन्ने बित्तिकै यो र नेगेटिभ छ हैन, माइनस छ भनेपछि यसलाई नेगेटिभ क्वार्टर टर्न पनि भन्छ। र त्यसै गरी यसैलाई चाहिँ यो चाहिँ क्लकवाइज एङ्गलमा हैन, क्लकवाइज डिरेक्सनमा 90 डिग्रीको टर्न लिएको भन्यो भने क्लकवाइज भन्यो भने माइनस आउँछ है त। माइनस भनेको क्लकवाइज, प्लस भन्यो भने एन्टी क्लकवाइज। ल अब यसमा पनि यसरी मैले एउटा स्केच बनाएर देखाइदिन्छु है, बुझ्न सजिलो हुन्छ। ल यो यक्स भयो, यता यक्स ड्यास, यता वाइ भयो, यता why dash भयो भने अब अघिको जस्तै यहाँ एउटा पोइन्ट छ हैन, यो ओरिजिन भयो। ल भनेपछि ओरिजिनबाट यो पोइन्ट जोड्नु पर्यो र त्यसपछि अब नेगेटिभ क्वार्टर टर्न भनेपछि नेगेटिभ भनेको यतातिर टर्न हुन्छ नेगेटिभ भनेपछि, र यो चाहिँ के हुन्छ त यही ओबाट ए जति रेडियस थियो नि हो त्यति नै रेडियसमा यता आउनु पर्यो र कति डिग्रीले आउनु पर्यो त 90 डिग्री हैन, नेगेटिभ यो क्लकवाइज डिरेक्सन छ भनेपछि नेगेटिभ 90 डिग्री र यहाँ जुन पोइन्ट फर्म भयो यो नै भयो यसको इमेज हैन। र यो इमेजको कोअर्डिनेट चाहिँ कसरी आउँदो रहेछ त भन्दा पिएक्सवाई भन्ने एउटा पोइन्टलाई रोटेट गऱ्यौँ अबाउट ओरिजिन माइनस 90 डिग्रीले हैन। त्यो गऱ्यो भने पी ड्यास भन्ने चाहिँ के हुँदो रहेछ भन्दा why comma minus x हुने रहेछ। भनेपछि रोटेसनमा why x why एक्सै हुन्छ। यो पोजिटिभ 90 डिग्री गऱ्यो भने why negative र नेगेटिभ 90 डिग्री गऱ्यो भने यक्स नेगेटिभ हैन। यो यति याद हुनु पर्यो यो कुराहरू। त्यसै गरी अर्को थर्डमा हुन्छ 180 डिग्री।
rotation about the origin। ल, अब यसमा चाहिँ कस्तो हुन्छ भन्दा यो एक्सिसहरू भयो, एक्स एक्सिस, why axis र यो ओरिजिन भयो र एउटा कुनै पोइन्टलाई यता छ, यो ए भन्ने पोइन्ट भयो। भनेपछि अब यसलाई यहाँ जोड्नु पऱ्यो, त्यसपछि अब 180 डिग्रीले यसलाई यसरी रोटेट गर्नु पऱ्यो त्यति नै रेडियसमा हैन। भनेपछि अब हो, अब 180 डिग्रीमा रोटेट गऱ्यो भने के हुन्छ, यो स्ट्रेट लाइनमा आउँछ नि त यो 180 डिग्री। भनेपछि यो त यताबाट नापे पनि 180 हो, क्लकवाइज नापे पनि एन्टी क्लकवाइज नापे पनि दुवै साइडबाट यो 180 डिग्री हुन्छ हैन। यहाँनिर भन्छ यसको इमेज ए ड्यास। ल, अब यो 180 डिग्रीलाई चाहिँ हाफ टर्न पनि भन्छ हैन, हाफ टर्न। अघि चाहिँ 90लाई क्वार्टर भनेको थियो हैन, क्वार्टर टर्न, यसलाई चाहिँ हाफ टर्न भन्नु पऱ्यो। अब नेगेटिभ भन्यो भने पोजिटिभ भन्यो भने यही ठाउँमा आइपुग्छ यो। भनेपछि यति बेला चाहिँ कोअर्डिनेट के हुने रहेछ त, पिएक्सवाई छ भने यसलाई हामीले रोटेट गऱ्यौँ अबाउट ओरिजिन र कति डिग्री त 180 डिग्री, 180 डिग्रीमा रोटेट गर्दा चाहिँ यो पी ड्यास भन्ने चाहिँ के हुँदो रहेछ भन्दा minus x comma minus y हुने रहेछ हैन। ल, भनेपछि अब यो 1 2 र 3 मा चाहिँ हामीले के हेऱ्यौँ त अबाउट ओरिजिन हैन, यहाँ पनि ओरिजिन, यहाँ पनि ओरिजिन, यहाँ पनि अबाउट ओरिजिन। ल, भनेपछि अब 4 नम्बरदेखि चाहिँ हामी अबाउट अरू कुनै एउटा पोइन्ट भनेर भन्छौँ है त। ल, अब जस्तै positive 90 degree rotation about any point AB, A comma B। ल, यो ए कमा बी भन्ने कुनै पनि पोइन्टको अबाउटमा हामी रोटेट गऱ्यौँ भने चाहिँ कस्तो हुन्छ त त्यो हेरौँ है त। ल, यो एक्सिस भयो, यता यक्स, यो why axis. ल, अब यो एउटा पोइन्ट छ अघिको जस्तै हैन, ए भन्ने पोइन्ट। अब यसलाई चाहिँ ए कमा बी भन्ने पोइन्टको अबाउटमा रोटेट गर्नु पर्यो। भन्नुको मतलब अब यो चाहिँ मैले ए कमा बी हैन, यो चाहिँ भयो point about which rotation occurs भनेको ए कमा बी हैन, भनेको यति रोटेसन हुनु पर्यो अबाउट यो पोइन्ट। भनेपछि अघि यहाँ ओबाट हामीले यसरी लाइन ड्र गरेको थियौँ, अब चाहिँ के गर्नु पर्यो, यहाँबाट चाहिँ ड्र गर्नु पर्यो र यो जुन छ नि हो त्यति नै रेडियसमा चाहिँ हामी यसरी ड्र गर्छौँ वरिपरि। र पोजिटिभ 90 डिग्री भनेपछि यसमा चाहिँ 90 डिग्री बनाउँछौँ, यहाँ चाहिँ अब 90 डिग्री हैन, पोजिटिभ 90 डिग्री भनेपछि यसको इमेज कहाँ बन्यो त अब यहाँ बन्ने भयो ए ड्यास हैन। अघि चाहिँ के हुन्थ्यो, यहाँबाट हामीले यसरी जोइन गर्थ्यौँ अनि यसलाई 90 डिग्री भनेर यतातिर देखाउँथ्यौँ यसरी हैन, यहाँनिर बन्थ्यो ए ड्यास, यही रेडियसमा यतातिर बन्थ्यो, ओबाट चाहिँ ओमा सेन्टर राखेर घुमाउँथ्यौँ। तर अहिले अब ए कमा बीमा चाहिँ सेन्टर अफ रोटेसन राखेर घुमाउनु पर्यो। भनेपछि त्यो घुमाउँदा नयाँ पोइन्ट आयो ए ड्यास, त्यो चाहिँ कसरी आउँछ त भन्दा पिएक्सवाई हामीले रोटेट गर्दैछौँ, रोटेट अबाउट कुन पोइन्ट ए कमा बी भन्ने पोइन्ट कति प्लस 90 डिग्री रोटेट गर्दैछौँ भने पी ड्यास भन्ने पोइन्ट आउँछ र त्यो पी ड्यास भन्ने पोइन्ट चाहिँ के हुन्छ त minus y plus a plus b comma x minus a minus b। ल, यो चाहिँ याद गर्नु पर्यो है त। त्यसै गरी अब 5 नम्बर फर्मुलाहरू लेखाइदिन्छु है त। Minus 90 degree rotation about any point A comma B। ल, ए कमा बीमा माइनस 90 डिग्री अब भनेपछि अघिको जस्तै यो पिएक्सवाई हुन्थ्यो, रोटेट गर्नु पर्यो अबाउट ए कमा बी र यो चाहिँ माइनस 90 डिग्री रोटेट गर्दैछौँ भने अब यति गऱ्यो भने पी ड्यास भन्ने पोइन्ट जुन आउँछ त्यो चाहिँ के हुँदो रहेछ भन्दा y plus a minus b comma minus x plus a plus b। ल, यो पनि याद गर्नु पर्यो। भनेको अघि यहाँ प्लस 90 हुँदा यता आइरहेको थियो भने अब माइनस 90 भयो भने के हुन्छ त यतातिर रोटेट होला होइन, यो पोइन्ट यसरी घुमेर यहाँ आइपुग्छ। यो पोइन्ट चाहिँ ए ड्यास, यहाँको यो पी ड्यास भन्ने पोइन्ट चाहिँ यो हुने भयो अब माइनस 90 डिग्री केसमा होइन। ल, अबाउट एनी पोइन्ट है, यो चाहिँ अबाउट एनी पोइन्ट। योभन्दा अगाडि हामीले के पढ्थ्यौँ अबाउट ओरिजिन होइन, र 180 डिग्रीको बाँकी रह्यो, यसमा 180 डिग्रीको पनि फर्मुला लेखिदिइहालौँ। ल, 6 नम्बरमा चाहिँ 180 degree rotation अबाउट एनी पोइन्ट एबी को अबाउटमा 180 डिग्री रोटेसन हेर्दैछौँ। पिएक्सवाईलाई रोटेट गर्दैछौँ ए कमा बीलाई सेन्टर मानेर 180 डिग्री रोटेसन भनेपछि यसमा चाहिँ पी ड्यास के आउँछ त? Minus x plus 2a minus y plus 2b। ल यो भयो हैन। भनेपछि अब यति छवटा फर्मुलाहरू मैले यसलाई समराइज गर्नको लागि यहाँ टेबलमा राखिदिएको छु हैन। यो टेबल चाहिँ स्क्रिनसट लिएर अब यसलाई याद गर्नुपर्ने भयो हजुरले है त। ल अब जस्तै पिएक्सवाई यी अबाउट ओरिजिन, यो सुरुको तिनवटा, यो 1 नम्बर 2 नम्बर र 3 नम्बरको चाहिँ अबाउट ओरिजिन छ ओ भने बाँकी तिनवटा चाहिँ ए कमा बीको अबाउटमा रोटेट हैन। अब यसमा पोजिटिभ 90 डिग्री अथवा पोजिटिभ क्वार्टर टर्न अथवा एन्टी क्लकवाइज 90 डिग्री भनेको पनि यही हो हैन। एन्टी क्लकवाइज भन्यो भने प्लस हुन्छ र यहाँ क्लकवाइज भन्यो भने माइनस हुन्छ हैन, त्यो थाहा हुनु पर्यो। त्यसपछि पोजिटिभ 90 डिग्रीमा माइनस why comma x, नेगेटिभमा why comma minus x र 180 डिग्री छ भने minus x comma minus y। ल यो फर्मुला भयो। त्यसपछि अब सेन्टर एबी छ भने चाहिँ के हुने भयो फर्मुला? पोजिटिभ 90 डिग्रीमा minus y plus a plus b अनि x minus a minus b हैन। यो चाहिँ यादै गर्नु पर्यो है त। त्यसै गरी अब माइनस 90 भनेको छ भने y plus a minus b र अनि minus x plus a plus b हुनु पर्यो हैन। यो भइहाल्यो। त्यसपछि 180 डिग्रीमा चाहिँ minus x plus 2a minus y plus 2b। ल यो भयो हैन। अब यहाँ हेर्नु त, यो अबाउट ओरिजिन, अबाउट ओरिजिन भनेको के हो? अबाउट अ पोइन्ट 0, 0 भन्ने पोइन्ट हो नि त। भनेपछि यसमा अब 0, 0 हाल्यो भने यो आउनु पऱ्यो कि परेन? पर्यो। भनेपछि ल यहाँ 0 राख्यो भने ए पनि 0 बी पनि 0 भने माइनस why, ठ्याक्कै माइनस why छ। यहाँ पनि 0 यहाँ पनि 0 भने यक्स, यक्स नै छ हैन। यसमा हेरौँ a minus b 0 minus 0 0 भनेपछि y comma minus x, y comma minus x minus 90 डिग्रीमा। त्यसरी यसमा 180 डिग्रीमा 2a पनि 0 हुन्छ, 2b पनि 0 हुने भयो अबाउट ओरिजिन भन्यो भने। भनेपछि minus x minus y minus x minus y हैन हो। भनेपछि यो कुनै पनि अरू पोइन्टहरू भनेको छ भने चाहिँ यो तिनवटा फर्मुलाहरू राख्नु पर्यो र यदि अबाउट ओरिजिन भनेको छ भने चाहिँ यो सिधै यो तिनवटा याद गरिदिने है त। ल अब यो रोटेसनको भयो। योभन्दा अगाडि हामीले जुन रिफ्लेक्सनको पढेको थियौँ नि, हो त्यो रिफ्लेक्सनको फर्मुला पनि मैले यहाँ राखिदिएको छु हजुरको रिभाइजको लागि, यो पनि याद गर्नु है त। योभन्दा अगाडिको भिडियोमा पनि पढिसकेका छौँ भनेपछि हजुरलाई याद पनि होला यो फर्मुलाहरू त। ल अब यो रोटेसन रिफ्लेक्सन र यहीसँग रिलेटेड चाहिँ अब हामी केही एक्सर्साइजहरू गर्छौँ होइन, केही इक्जाम्पलहरू गर्छौँ। ल क्वेसन नम्बर 1बाट सुरु गरौँ है त। ल अब यसमा के के दिइरहेछ? ल एबिसी भन्ने पोइन्टहरू ट्रायङ्गलको तिनवटा भर्टिसेसहरू रहेछ। Solution, given vertices of triangle ABC are A31, B43 and C10. Find the coordinates of the vertices of image triangle A dash B dash C dash formed when triangle ABC is rotated minus 90 degree about the origin. ए भनेपछि PXY भन्ने एउटा पोइन्ट छ भने त्यसलाई रोटेट गर्दैछौँ अबाउट ओरिजिन माइनस 90 डिग्रीले। ल भनेपछि यसको फर्मुला के हुन्छ? Minus 90 degree about origin, minus 90 about origin भनेको त वाई कमा माइनस यक्स होइन त हो। भनेपछि वाई कमा माइनस यक्स हुने भयो। ल अब यो तिनवटा पोइन्टहरूको के के इमेज हुन्छ त्यो निकाल्नु पर्यो। A31 छ, B43 छ र त्यसरी C चाहिँ 10 छ होइन। र यो सबैलाई रोटेट गर्दैछौँ। ल ओके, भनेपछि ए ड्यास चाहिँ के हुने भयो? वाई कमा माइनस एक्स, पहिला वाई अनि माइनस यक्स, पहिला यो वाई अनि माइनस यक्स, पहिला यो वाई अनि माइनस यक्स होइन। ल भनेपछि यति आइसक्यो। अब अरू केही सोधेको छ, represent both the triangles in a graph भनिरहेको छ। ल ग्राफमा प्लट गर्नु पर्यो। सबभन्दा ठुलो भ्यालु कति छ? 4 छ। भनेपछि 4 सम्मको एउटा ग्राफ लिइदिने। ल अब यसमा के को अबाउटमा रोटेट गरेको? ओरिजिनको अबाउटमा। भनेपछि यो ओरिजिन भयो र अब अब्जेक्टको पोइन्टहरू प्लट गरौँ पहिला। 3 1, 3 1 भनेको यो ए भन्ने पोइन्ट भयो। बी चाहिँ 4 3, 4 3 भनेको यो बी भन्ने पोइन्ट भयो र सी चाहिँ 1 0 भनेको यही पोइन्ट भयो होइन। यो चाहिँ सी पोइन्ट भयो। ल, अब यो यसरी जोइन गरिदिउँ। ओहो, स्केल राखेर ठ्याक्क सिधा प्लट गर्नु है हजुरहरूले। यो यहाँ र यो यहाँ जोइन हुने भयो होइन। ल, यो भयो एबिसी भन्ने ट्रायङ्गल। र अब यसमा चाहिँ ठ्याक्कै ओरिजिनबाट यिनीहरूलाई यसरी जोइन पनि गरिदिने है त, यहाँबाट यहाँ र यहाँबाट डटेड लाइनले यसरी जोइन गरिदिने। ल, अब चाहिँ अब यो सी भन्ने पोइन्ट यहाँ छ, नेगेटिभ 90 भनेको माइनस 90 भनेको यसरी चाहिँ टर्न भएर यहाँ आइपुग्ला त्यो पोइन्ट होइन। भनेपछि त्यो अब यहाँबाट चाहिँ हेर्ने भनेपछि कुन कुन पोइन्ट आयो त? A dash 1, -3 भनेको 1 अनि -3 भनेको यहाँ आयो। ल, यो चाहिँ ए ड्यास भन्ने पोइन्ट आयो। बी ड्यास चाहिँ 3 -4, 3 अनि -4 यहाँ आयो बी ड्यास। र सी ड्यास चाहिँ 0 -1, 0 -1, सी ड्यास भन्ने पोइन्ट चाहिँ यहाँ आयो। भनेपछि अब यो सबै पोइन्टहरूलाई जोइन गरिदिने, यसलाई यहाँ, यसलाई यहाँ जोइन गर्नु पर्यो र यसलाई चाहिँ यहाँ जोइन गरिदिनु पर्यो र त्यसपछि यो इमेज हो, सेडिङ गरिदिनु पर्यो यसलाई होइन, यो ए ड्यास। ल, यति भइसकेपछि अब यो पोइन्टहरूलाई पनि यसरी डटेड लाइनले यसरी जोइन गरिदिने। ल, भनेपछि अब यहाँ यसरी हेर्नु है त, यो अब यति गरेपछि यो सकियो होइन एन्सर चाहिँ। तर चेक गर्नको लागि चाहिँ यो एबाट ओबाट बीमा जुन जोइन गरेको छ र ओबाट बी ड्यासमा जुन जोइन गरेको छ हो, यो बिचमा 90 डिग्री बनिरहेको छ, क्लकवाइज 90 डिग्री, त्यही भएर यो चाहिँ के भयो -90 डिग्रीमा रोटेट भनेको है त। हो, त्यसै गरी अरू पोइन्टहरू हेर्नुभयो भने जस्तै ओए र ओए ड्यास हेर्नुभयो भने यो पनि के हुन्छ 90 डिग्री नै हुन्छ है त। हो, त्यही भएर यो 90 डिग्री रोटेसन भएको है त। र यो फर्मुलाहरू याद भयो भने यो सिधै हामीले निकालिसक्यौँ होइन त। ओके, ल अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2। ल, अब यसमा ABC are 3 vertices of triangle ABC भनेपछि तिनवटा कोअर्डिनेटहरू रहेछ एबिसीको तिनवटा भर्टेक्सहरू। Coordinates of the vertices of triangle A dash B dash C dash भनेको इमेज भयो formed when ABC is rotated 180 degree about the origin भनेपछि ल PXY भन्ने पोइन्टलाई हामीले रोटेट गर्छौँ अबाउट ओरिजिन भनेको छ, यी अबाउट ओरिजिन कति त 180 डिग्रीले। ल भनेको P dash चाहिँ के हुन्छ त 180 डिग्री रोटेसनमा माइनस एक्स माइनस वाई हैन। भनेपछि ल अब ABC भन्ने पोइन्टहरूलाई रोटेट गरौँ पहिला। A 4 3 छ, B 2 5 छ र C चाहिँ 0 1 छ, यिनीहरूलाई रोटेट गर्नु पर्यो। ल भनेपछि A dash चाहिँ माइनस एक्स माइनस वाई भनेको माइनस 4 माइनस 3 भइगयो, B dash चाहिँ माइनस 2 माइनस 5 भइहाल्यो र C dash चाहिँ 0 माइनस 1 भइगयो हैन। यसैमा माइनस माइनस राखिदिने मात्र हो। ल अथवा माइनस छ भने माइनसलाई प्लस बनाइदिने। ल अब फेरि के भनेको छ, again triangle A dash B dash C dash is reflected on Y axis हो। अब आएको पोइन्ट यो पोइन्टलाई अघि भर्खरै यो A dash B dash C dash भन्ने जुन पोइन्टहरू आयो त्यसलाई फेरि वाई एक्सिसमा रिफ्लेक्ट गर्ने भनेको छ। भनेपछि अगेन PXY भन्ने एउटा पोइन्ट छ भने त्यसलाई रिफ्लेक्ट गर्दैछौँ वाई एक्सिसको अबाउटमा। ल वाई एक्सिसको रिफ्लेक्सनको फर्मुला के हुन्छ, वाई एक्सिसको अबाउटमा रिफ्लेक्ट गर्यो भने माइनस एक्स कमा वाई हैन। हो, यो फर्मुलाहरू याद हुनु पर्यो। अघि यो रिफ्लेक्सनको 6वटा फर्मुलाहरू, रोटेसनको 6वटा फर्मुलाहरू, यो सबै चाहिँ कण्ठ हुनु पर्यो पहिला है त। ल भनेपछि अब A dash B dash C ड्यासलाई चाहिँ रिफ्लेक्ट गर्नुपर्ने छ। भनेपछि ए ड्यास भनेको माइनस 4 माइनस 3 लाई रिफ्लेक्ट गर्नु पर्यो। त्यसै गरी बी ड्यास चाहिँ माइनस 2 माइनस 5लाई पनि रिफ्लेक्ट गर्नुपर्ने र सी ड्यास 0 माइनस 1लाई पनि रिफ्लेक्ट गर्नुपर्ने अबाउट यही वाई एक्सिस। ल भनेपछि यो के आयो त, ए ड्यास पहिले थियो, अर्को ड्यास पनि थपियो किन भन्दा अर्को इमेज हो यो, माइनस एक्स कमा वाई। ल माइनस एक्स भनेको 4 अनि वाई चाहिँ माइनस 3। त्यसरी बी डबल ड्यास भनेको माइनस यक्स भनेको 2 कमा वाई।
र सी डबल ड्यास चाहिँ माइनस वाई भनेको 0 र वाई चाहिँ -1 हुने भयो होइन त। ल, भनेपछि यति भएपछि हाम्रो यो तिनटै ट्रायङ्गलहरूको एबिसीको पनि आयो, A dash B dash C ड्यासको पनि आयो र A double dash B double dash C double ड्यासको पनि आयो। अब के भनेको छ, find the coordinates of A double dash B double dash C double dash, A double dash B double dash C double dash and represent all three triangles in a graph. तिनटैले ग्राफमा देखाउनु पर्यो भनेपछि सबभन्दा ठुलो भ्यालु कति छ यहाँ, 5 छ होइन, 5 छ भनेपछि 5 सम्मको ग्राफ चाहियो हामीलाई। ल, यो भयो ग्राफ। अब यसलाई प्लट गर्न सजिलो हुन्छ होइन, यिनीहरूलाई मैले तलतिर कपी गरेर राखिदिन्छु है, अहिले हेर्दै प्लट गर्दै गर्न सजिलो हुन्छ नि त। ल, यो भयो, त्यसै गरी यो। ल, अब हाम्रो काम भनेको यो तिनटाहरूलाई प्लट गर्नुपर्ने भयो। ल, अब ए सुरुमा 4 3 4 3 भनेको यहाँ पऱ्यो ए, बी चाहिँ 2 5 2 अनि 5 यहाँ पऱ्यो बी, अनि 0 1 0 1 भनेपछि यहाँ पऱ्यो सी। अब यसलाई यसरी जोइन गरिदिउँ स्केल लगाएर। ल, यो चाहिँ भयो अब्जेक्ट होइन। सुरुमा यसलाई रोटेट गर्दैछौँ भनेपछि रोटेटको लागि के हुनु पऱ्यो, यो अबाउट ओरिजिन भनेको छ होइन, सुरुमै यो अबाउट ओरिजिन 180 डिग्री भनेपछि यसलाई यसरी जोइन गरिदिउँ न। ल, यो पोइन्ट बी पोइन्ट पनि र ए पोइन्ट पनि, ल यसरी जोइन गरिदिने। अब 180 डिग्री रोटेट गर्नु छ, त्यो गर्दा के आयो त इमेज, यो आएको A dash B dash C dash. अब यिनीहरूलाई प्लट गरौँ, -4 -3 -4 अनि -3, यहाँ आयो ए ड्यास, बी ड्यास चाहिँ -2 -5, यहाँ आयो बी ड्यास, र सी ड्यास फेरि 0 -1 भनेको 0 -1, यहाँ आयो सी ड्यास। यसलाई पनि जोइन गरिदिउँ यसरी। ल, यो चाहिँ भयो फर्स्ट इमेज चाहिँ यो आयो होइन। अब यसलाई पनि अघिको जस्तै यसरी यो ट्याक्कै यहाँबाट ओमा चाहिँ यसरी जोइन गऱ्यो भने यहाँ चाहिँ हामीले के देख्यौँ भन्दा बीबाट जुन सिधा लाइन आएको थियो नि त्यो सिधै आउँदो रहेछ यहाँ बी ड्याससम्म, किन भन्दा 180 डिग्री हो नि त यो 180 डिग्री यताबाट नापे नि यताबाट नापे पनि 180 डिग्री होइन। त्यसै गरी ए र यो ए ड्यास जोइन गरेको लाइन पनि सिधा आउँछ र सी र सी ड्यास जोइन गर्ने लाइन पनि ओरिजिनको थ्रु पास हुन्छ र सिधा आउँछ होइन। यसरी पनि हामीले चेक गर्न सक्छौँ होइन। कोअर्डिनेटहरू त यही फर्मुला लगाएर निकालिहाल्छौँ हामीले। र त्यसपछि अर्को इमेज, अब यसलाई के गर्ने भनेको वाइ एक्सिसको अबाउटमा चाहिँ रिफ्लेक्ट गर्ने। वाइ एक्सिस भनेको यो लाइन हो होइन, यो ल यो लाइन भयो वाइ एक्सिस हो, यसको अबाउटमा रिफ्लेक्ट गर्दैछौँ अब हामी भनेपछि यसको रिफ्लेक्ट गर्दा यहीँ आउला। ल, अब यही कोअर्डिनेट अनुसारै प्लट गर्दैछौँ। ल, 4 -3 4 -3 भनेको यहाँ आयो A double dash, B double dash चाहिँ 2 -5 2 -5 भनेको यहाँ आयो। ल, B double dash, C double dash चाहिँ 0 -1 0 -1, ल ठ्याक्कै यहीँ आयो। भनेपछि अब यो चाहिँ के हो त, यिनीहरूलाई जोइन गरेर यो बनाइदिइहालौँ। ल, यहाँबाट यहाँ र त्यसै गरी यसलाई यसमा जोइन गरिदिने र यो इमेज हो यसलाई चाहिँ यसरी ह्यासिङ गरेर देखाइदिने। ल, भनेपछि सुरुमा यसलाई हामीले के गर्यौँ, 180 डिग्रीले रोटेट गरेर यो ट्रायङ्गल आयो A dash B dash C dash, र त्यसलाई फेरि वाइ एक्सिसमा रिफ्लेक्ट गरेर चाहिँ A double dash B double dash C double dash भन्ने इमेज आयो होइन। यसरी हामीले तिनटै ट्रायङ्गलहरूलाई प्लट गर्न सक्यौँ। र यो लास्टको चाहिँ के थियो, रिफ्लेक्ट थियो नि त। रिफ्लेक्ट भनेपछि यो एक्सिससँग पर्पेन्डिकुलर यसरी लाइन ड्र गर्दा चाहिँ ठ्याक्कै ए ड्यास र ए डबल ड्यास जोइन हुनु पऱ्यो होइन, र बी ड्यास र बी डबल ड्यास जोइन हुनु पऱ्यो। ल, यो भइसकेपछि हामीले सकिहाल्यौँ होइन त यो टाइपको क्वेसन गर्नु पनि। ओके, ल क्वेसन नम्बर 3 हेरौँ अब। 2 3।
ल यो क्वेसन पनि त्यस्तै यस्तै रहेछ। Rotate triangle ABC with vertices ABC दिइरहेछ by positive 90 degree about U हैन। भनेपछि यो कस्तो कन्डिसनको क्वेसन रहेछ, पिएक्सवाई लाई रोटेट गर्नुपर्ने छ अबाउट 1 2 अथवा अबाउट एबी भन्ने पोइन्ट र पोजिटिभ 90 डिग्री। यसको फर्मुला के थियो, P dash positive 90 degree about AB भनेको यसको फर्मुला के हुन्छ त, P dash minus y plus a plus b अनि x minus a minus b हैन। यो फर्मुला याद छ नि हजुरहरूलाई, हो यही हो है फर्मुला। ल minus y plus a plus b अनि x minus a minus b भनेपछि अब पिएक्सवाईलाई रोटेट गर्दैछौँ, पोइन्ट दिइरहेछ 1 2 र अनि पोजिटिभ 90 डिग्रीमा रोटेट गर्दैछौँ भनेदेखि पी ड्यास भनेको माइनस why छँदैछ प्लस ए प्लस बी भनेको 1 प्लस 2 3 भइहाल्यो, प्लस 3 अनि x minus a minus b, a minus b गर्दा माइनस 1 आउने रहेछ होइन, 1 माइनस 2 गर्दा माइनस 1 अनि यो माइनसले प्लस हुने भयो भनेपछि यक्स प्लस 1 हुने भयो। ल यो भयो। अब चाहिँ हामीले यो तिनवटा पोइन्टहरूलाई के के इमेज आउँछ त्यो हेरौँ। ए चाहिँ माइनस 3 2 छ, बी चाहिँ 3 माइनस 2 रहेछ र सी चाहिँ माइनस 1 3 रहेछ। यो सबैले त्यसै यही पोइन्टको अबाउटमा पोजिटिभ 90 डिग्री रोटेट हैन। भनेपछि ए ड्यास चाहिँ के आयो त, र त्यसै गरी बी ड्यास के आउँछ र त्यसरी सी ड्यास के आउँछ त्यो लेख्नु पर्यो। ल minus y plus 3, minus y भनेको माइनस 2 प्लस 3 गर्दा 1, अथवा यसलाई अब त्यो फुल नै लेखौँ त्यसपछि क्यालकुलेट गरौँ है त। ल minus y plus 3, minus y plus 3 अनि x plus 1, x plus 1 भनेको के आयो त, ए ड्यास भनेको 1, माइनस 2। त्यसै गरी यो minus y plus 3, minus y भनेको माइनस 2 अनि फेरि माइनस भनेपछि 2 भइहाल्यो, प्लस 3 अनि x plus 1, 3 plus 1 भयो भनेको बी ड्यास चाहिँ के आयो त 5, 4। यसमा minus y plus 3, minus y plus 3 अनि x plus 1, x plus 1 भनेको चाहिँ सी ड्यास के आयो त 0, 0 आउने रहेछ। ल ल भनेपछि अब यो त अब coordinates of the vertices of triangle A dash B dash C dash, A dash B dash C dash आइसक्यो। अब represent the triangles in a graph. ल ग्राफमा प्लट गर्नुपर्ने सबभन्दा ठुलो भ्यालु कति छ, 5 छ, भनेपछि 5 सम्म हामीले ग्राफमा देखाउनु पर्ने भयो। ल ल अब यो एबिसी वाला पोइन्टहरूलाई यहाँ लेख्छु मैले, अहिले हेर्दै प्लट गर्दै गर्न सजिलो हुन्छ हैन। यो भयो, त्यसरी A dash B dash C dash चाहिँ यो भयो। ल अब सुरुमा अब्जेक्ट प्लट गरौँ, माइनस 3 2, माइनस 3 2 भनेको यहाँ भयो ए भन्ने पोइन्ट। त्यसरी बी चाहिँ 3 माइनस 2, यसलाई ग्रिन कलर गरिदिन्छु। ल 3 माइनस 2, 3 अनि माइनस 2 भनेको यहाँ पऱ्यो बी। सी चाहिँ माइनस 1 3, माइनस 1 3 भनेको यो भयो सी भन्ने पोइन्ट। त्यसपछि अब यसलाई जोइन गरिदिउँ, यहाँ आयो र यसलाई पनि यो स्केल राखेर एकदम सिधा जोइन गर्नु है हजुरहरूले। ल एबिसी भन्ने पोइन्ट यो भयो अब्जेक्ट। त्यसपछि अब इमेज चाहिँ कसरी आएको त, कुन पोइन्टको अबाउटमा रोटेट गरे 1 2, अब त्यो पोइन्टलाई मार्क गरौँ 1 2 हो, यसको अबाउटमा रोटेट गरेको रहेछौँ हामीले हैन। यो चाहिँ भयो 1 2 भन्ने, यो चाहिँ सेन्टर अफ रोटेसन यो भयो अनि पोजिटिभ 90 डिग्री हैन। भन्नुको मतलब कस्तो हो त, यो पोइन्टको अबाउटमा पोजिटिभ 90 डिग्री भनेको एन्टी क्लकवाइज 90 हैन। भनेको अब बुझ्नको लागि चाहिँ हजुरहरूको बुझ्नको लागि मैले यहाँ बनाइदिन्छु है त। यो चाहिँ यसरी आउने भयो हैन, र यही रेडियस लिएर यसरी घुम्ने भयो र यो चाहिँ यसरी 90 डिग्री बनाउनु पर्यो। फेरि यसले यहाँ 90 डिग्री बनाउँदा चाहिँ यसले कहाँनिर गएर काट्छ हो, त्यो नै हो के त हाम्रो यहाँको रिक्वायर्ड पोइन्ट हैन। भनेपछि यो पोइन्ट कहाँ गएर चाहिँ यसले काट्छ त्यो हेर्नु पर्यो हामीले।
र त्यो चाहिँ यसरी स्केचमा हेर्नुभन्दा पनि हामीसँग के छ, फर्मुला छ र त्यो फर्मुला लगाएर हामीसँग पोइन्टहरू आइसकेको छ हैन। यो फर्मुला लगाएर पोइन्टहरू आइसकेको छ भनेपछि ए ड्यास चाहिँ 1, -2, 1 -2 भनेपछि यहाँ आयो ए ड्यास भन्ने पोइन्ट हैन। भनेपछि यसलाई ठ्याक्कै यहाँबाट यसरी जोइन गरिदियो भने अब यसलाई चाहिँ 90 डिग्रीमा यसरी रोटेट गरिदियो भने चाहिँ कहाँ आइपुग्दो रहेछ त, यो यहाँ आइपुग्दो रहेछ। ल ठ्याक्कै यहाँ आइपुग्दो रहेछ यो हैन, यी ठ्याक्कै 90 डिग्री त छ यो हैन। भनेपछि यो पोइन्टलाई ठ्याक्क 90 डिग्री रोटेट गर्यो भने यहाँ आइपुग्छ भन्ने थाहा भयो। ल यो भयो ए ड्यास। त्यसरी बी ड्यास चाहिँ 5, 4, 5 4। अब मैले यो रेडियसहरू बनाएर एङ्गलहरूको कुरा गरेको चाहिँ हजुरलाई बुझाउनको लागि मात्र हो। हजुरहरूले चाहिँ यो ट्याक्क यो डटेड लाइनहरूले जोइन मात्र गरिदिए पनि भइहाल्छ है त। ल त्यसपछि बी ड्यास चाहिँ 5 4, 5 4, यहाँ बी ड्यास भन्नुको मतलब यो पनि कस्तो भयो त, यहाँबाट यहाँ जुन जोइन गरेको छ र यहाँबाट यहाँ जुन जोइन गरेको छ नि हो ठ्याक्कै यो 90 डिग्रीको एङ्गल बनिरहेको छ यहाँ हैन। 90 डिग्री कहाँ त एन्टी क्लकवाइज 90, किन भन्दा पोजिटिभ 90 ले रोटेट गरिरहेको थियौँ। र सी ड्यास चाहिँ 0 0 भनेको यहाँ आयो सी ड्यास। अब हामीले के गर्छौँ, यो पोइन्टहरूलाई यसरी जोइन गरिदिन्छौँ। ल अनि सबैलाई चाहिँ के गर्छौँ, यो एक्सिसबाट सबै पोइन्टहरूलाई जोइन गर्छौँ। यो सी ड्यासलाई पनि ए ड्यास जोइन भइसक्यो, बी ड्यास पनि, र बीलाई पनि, सीलाई पनि, एलाई पनि। ल यति भएपछि हाम्रो यो चाहिँ के आयो त, इमेज आएको। यसलाई चाहिँ यसरी ह्यासिङ गरेर देखाइदिन्छौँ हैन। ल भनेपछि यो हाम्रो अब्जेक्ट थियो, यसलाई हामीले के गर्यौँ त, यो पोइन्टको अबाउटमा रोटेट गऱ्यौँ पोजिटिभ 90 डिग्रीले, र त्यो गर्दा चाहिँ यस्तो खालको अर्को इमेज बन्यो हैन। ओके ल यो थियो क्वेसन नम्बर 3। त्यसपछि अर्को टाइपको एउटा क्वेसन छ, क्वेसन नम्बर 4, यो पनि हेरिहालौँ है त। क्वेसन नम्बर 4, ल यो चाहिँ सजिलै छ हैन, यो फर्मुलाहरू याद छ भने यो गर्न सकिहाल्नुहुन्छ। Find the angle and direction of rotation यसको लागि भनिरहेछ। ल P -3 2 चाहिँ केमा चेन्ज भइरहेछ, P dash 2 3 मा। यो चाहिँ कस्तो फर्ममा छ त, PXY भन्ने पोइन्ट हामीले लिएको थियौँ भने P dash चाहिँ के भइरहेछ त्यो हेरौँ। ल -3 यता गएर प्लस भइरहेछ भन्नुको मतलब पछाडिपट्टि माइनस एक्स आइरहेको रहेछ, अनि अगाडि चाहिँ 2 थियो, यो वाइ चाहिँ अगाडि आइरहेको रहेछ, वाइ कमा माइनस एक्स भएको रहेछ। भनेपछि यस्तो वाइ कमा माइनस एक्स कति बेला हुन्छ, कुन फर्मुला हो यो, रोटेसन हुनु पर्यो अबाउट ओरिजिन -90 डिग्रीमा पढेको होइन हामीले यो वाइ कमा माइनस एक्स भनेपछि सो this is positive होइन negative 90 degree rotation about origin हैन। ल यति लेख्ने बित्तिकै सकिहाल्यो यो त। ल त्यसरी अब यो एक्सर्साइज 3.2b जुन चाहिँ यही रोटेसनसँग रिलेटेड छ हैन, यसमा क्वेसन नम्बर 7 गर्दै क्वेसन नम्बर 13 सम्म रहेछ र यो सबैको सोलुसन पनि यही च्यानलमा आइहाल्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है त। ल हस्, thank you.